गुड मर्निङ सबैजनालाई, नमस्कार guys, welcome to day 24 of 365 days guys है। 24औँ दिनमा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। 365 दिनको लक्ष्य बोकेर चाहिँ हामी यहाँ छौँ सबैजनासँगै है। जिरो जिरोबाट चाहिँ सुरुवात गरेको, जनवरी 1 तारिक, जनवरी 1 तारिकबाट चाहिँ स्टार्ट गरेको जिरो सब्सक्राइबरबाट है। सो आजको दिनसम्म चाहिँ आइपुग्दाखेरि चाहिँ 101जना, 101जनाले चाहिँ सब्सक्राइब गरेर चाहिँ फ्यामिलीसँग जोडिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद र हजुरहरू सबैजनालाई warm welcome to the family guys भन्न चाहन्छु है। यसरी नै हामी साथ सहयोग गर्दै एकअर्काले चाहिँ हेल्प सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ है। So yes guys, today Saturday है। स्याटरडे युजली अब हजुरहरूलाई थाहै छ, मैले चाहिँ म्याक्सिमम् चाहिँ बढीभन्दा बढी मात्रामा क्लिनिङमा फोकस गर्छु है। आज पनि अब हजुरहरूसँग उपस्थित भइसकेको छु विथ कफी गाइस है। सो हजुरहरू चाहिँ चिया खानुभयो कि कफी खानुभयो, के गर्ने बानी छ, कसो छ, यसो हेर्दा हेर्दै कमेन्ट गर्नु होला। कसरी चाहिँ आजको दिनको सुरुवात गर्नुभयो तपाईँले स्याटरडे है, विथ कफी अरू विथ चाय है त। हजुरहरू सबैजनाले देखिसक्नु भएको छ, मैले आज फेसबुकमा पनि, इन्स्टाग्राममा पनि अनि टिकटकमा पनि मैले मोटिभेसन अफ the day हालिसकेको छु, मोटिभेसन कोट्स है। सो गाइस, आजको मोटिभेसन कोट के छ भन्दाखेरि कन्सिस्टेन्सी क्रिएट कन्फिडेन्ट भनेको छ है। कन्सिस्टेन्सी क्रिएट कन्फिडेन्ट भनेको मतलब चाहिँ तपाईँको कन्टिन्युटी, डेली, दैनिक, हरेक दिन नबिराइकन एभ्री डे गऱ्यो भने चाहिँ तपाईँको के हुन्छ त, आत्मबल बढ्दै जान्छ होइन, विकास वृद्धि हुन्छ, तपाईँको कन्फिडेन्ट, तपाईँको बिलिफ सिस्टम चाहिँ नि बढ्छ होइन। त्यो भयो भने के हुन्छ त, काममा अझै फोकस हुन्छ, अझै राम्रो काममा, कामको चाहिँ क्वालिटी अझै राम्रो चाहिँ आउँछ, कामको चाहिँ प्रक्रिया र चाहिँ प्रतिक्रिया धेरै राम्रो हुन्छ होइन। यसरी नै चाहिँ गर्दै जान्छ गाइस है। So keep promising to yourself and believe will grow भनेको छ। त्यसको मतलब चाहिँ तपाईँले चाहिँ आफूले आफूलाई कसम खाइराख्नुहोस्, आफूले आफूलाई चाहिँ एउटा च्यालेन्ज गरिराख्नुहोस्, कसम खाइराख्नुहोस्, अनि त्यसपछि तपाईँको आत्मबल अटोमेटिकली, विश्वास भित्रबाट चाहिँ अटोमेटिकली आउनेछ भन्न खोजेको हो होइन। सो हजुरहरूले चाहिँ आजको मोटिभेसन अफ the day तपाईँले सुनिसक्नुभयो, बुझिसक्नुभयो है। त्यही हिसाबले काम गर्दै अगाडि बढ्नु होला। शुभकामना दिन चाहन्छु हजुरहरू सबैजनालाई। Have a good day ahead guys. अब बाँकी कुरा के हुन्छ, कसो हुन्छ, म बिस्तारै हजुरहरूलाई देखाउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। हस्, धन्यवाद। Thank you guys, have a good day ahead. Guys, आज चाहिँ Saturday, veg day. Look at this, cauliflower र पोट्याटो बनाउँछु म आज है। Let's see. हेर्नुहोस्, यस्तो स्वादिष्ट खाना चाहिँ एकदम अर्ग्यानिक पाराले बनाएको छु है। Let's eat guys together. ल खाना खाउँ है, सँगै आउनुहोस्। Alright guys, हजुरहरूले देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि म Saturday is all about cleaning days guys है। सो टोयलेट देख्न सक्नुहुन्छ, अब म चाहिँ क्लिन गर्न गइरहेको छु। बाँकी कुराहरू बिस्तारै बिस्तारै हेर्नु होला है त। हस्, धन्यवाद।
Three, two, one, go!
साथीहरू, क्लिन गरिसकेपछि चाहिँ यो हालिदिनुपर्छ टोयलेटमा होइन। यो चाहिँ तपाईँको 2-3 हप्तासम्म रहन्छ। यहाँ यसरी हालिदिइसकेपछि ठ्याक्क त्यहाँ गएर चाहिँ बस्छ, यो त्यहीँ बस्छ। फ्लस गरेपछि भित्र बाहिर जाँदैन है, त्यहीँ बस्छ। भित्र बिस्तारै बिस्तारै चाहिँ बिस्तारै डिसल्भ हुन्छ है त। गाइस, आज चाहिँ स्याटरडे, शनिबार है, म बाहिर हिँडेको छु। अब हजुरहरूलाई बाँकी कुराहरू बिस्तारै देखाउँदै गर्छु, कहाँ जान्छु है। So stay tuned guys, keep watching, keep loving है त। Alright, let's go. Alright guys, हजुरहरूले देख्न सक्नुहुन्छ अहिले म चाहिँ बाहिर हिँडेको छु है। सो आज स्याटरडे, शनिबारको दिन है। सो अब अहिले इभिनिङतिर मैले चाहिँ पिपलको रुखमा पनि पानी हाल्छु, हजुरहरूले देखिराख्नु भएको छ सधैँभरि है। गाइस, सधैँ म भनिरहेको हुन्छु, if you don't need anything, And still it's in a good condition, please donate them. Yeah guys, we need to donate है what we don't need because they don't have. Okay है त। राइट, अझ म मेट्रोबाट जाँदैछु, एउटा ठाउँमा लिएर जान्छु हजुरहरूलाई, त्यहाँको चाहिँ सबै कुराहरू देखाउने छु। त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। Alright guys, thank you very much. Let's go guys. एक दिन पनि नबिराइकन चाहिँ काम गर्नुहोस् है, एक दिन पनि नबिराइकन काम गर्नुहोस्। जे गर्न मन छ हजुरलाई, जे गर्न चाहिँ इच्छा छ, start from now, start from right now, right here है त। भर्खरै उठिहाल्नुहोस्, गरिहाल्नुहोस्, भोलि कुरेर नबस्नुहोस्, 5 मिनटपछि कुरेर नबस्नुहोस्। 5 मिनट तपाईँले कुर्नुभयो भने तपाईँको 5 मिनट चाहिँ तपाईँको चाहिँ गोलबाट, तपाईँको चाहिँ के समयबाट चाहिँ के हुन्छ त, माइनस हुन्छ, घाटा लाग्छ तपाईँलाई। राइट गाइज, फाइनली हजुरहरूलाई चाहिँ मेरो चाहिँ सिक्रेट रिभिल गर्न चाहन्छु है। म चाहिँ अहिले ठ्याक्कै तपाईँको नेसनल म्युजियममा आइपुगेँ है। नेसनल म्युजियममा देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको चाहिँ नेसनल म्युजियम हो है। यहाँ नेसनल म्युजियमभित्र चाहिँ म अहिले जाँदिनँ होइन। नेसनल म्युजियमभित्र चाहिँ गएर म तपाईँलाई एक दिन चाहिँ नि अवश्य पनि भिडियो बनाएर चाहिँ तपाईँलाई चाहिँ सबै कुरा देखाउने नै छु। अहिले चाहिँ म यहाँ आएको, यहाँबाट चाहिँ नजिक पर्ने एउटा चाहिँ ठाउँ छ, त्यो ठाउँमा जानको लागि हो। लुक एट this है गाइस, यताको चाहिँ भ्यू चाहिँ यस्तो छ। म चाहिँ नेसनल म्युजियम स्टेसनमा चाहिँ मेट्रो स्टेसनमा झरेर बाहिर आएँ। बाहिर आउँदा बित्तिकै यस्तो चाहिँ छ नजरिया चाहिँ है। ल देख्न सक्नुहुन्छ। राइट गाइस, म चाहिँ यो नेसनल म्युजियमबाट चाहिँ बाहिर आएर अहिले चाहिँ हिँडेर चाहिँ एउटा ठाउँमा जाँदैछु। दोहा पोर्ट, के कतिजनाले सुन्नुभएको छ दोहा पोर्ट भन्ने चाहिँ ठाउँ। दोहा पोर्टमा चाहिँ म जाँदैछु है त। पोर्ट अब त्यहाँ गएर चाहिँ त्यहाँ हजुरहरूलाई सबै कुराहरू देखाउने नै छु है। त्यति बेला चाहिँ सुनेर, त्यति बेलासम्म चाहिँ सुनेर साथ सहयोग सपोर्ट गर्नु होला भन्न चाहन्छु। सधैँ सधैँ भनिरहेको हुन्छु मैले। तपाईँलाई चाहिँ एक दिन म आएर, अहिले चाहिँ मसँग त्यति धेरै चाहिँ फुर्सद समय छैन होइन, प्लान पनि गरेको छैन, त्यही हिसाबले देख्न सक्नुहुन्छ। यो चाहिँ नेसनल म्युजियम हो। यहाँ यो म्युजियमभित्र पनि म तपाईँलाई लिएर चाहिँ एक दिन जानेछु। कतिजनाले चाहिँ यो म्युजियमभित्र गएर चाहिँ सबै कुरा देखाइदिए हुँदो भन्ने चाहिँ कतिजनालाई लागेको छ। यदि तपाईँलाई त्यस्तो चाहिँ लागेको छ भने चाहिँ मलाई म्यासेज गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ल म्युजियमभित्र गएर चाहिँ एउटा भिडियो बनाउनु पऱ्यो भनेर भन्नुहोस्, अनि म टक्क भित्र चाहिँ गएर धेरै धेरै पुरानो पुरानो म्युजियम भनेपछि मैले तपाईँहरूलाई भन्नै परेन कस्तो हुन्छ के कहाँ होइन। एकदमै एकदमै चाहिँ हिस्ट्री हेरिटेज रिजर्भ गरेर राखेको छ। यहाँ यो म्युजियम पनि एकदमै राम्रो छ। एक्चुअली गएको छु म धेरै पहिला, मैले चाहिँ यो भ्लगहरू बनाउनुभन्दा धेरै पहिला, यो भ्लग स्टार्ट गरेको त जनवरी 1 तारिकबाट भर्खरै सुरुवात गरे हो होइन। तर यहाँ चाहिँ म धेरै पहिला आएको थिएँ, 2023-4मा आएको थिएँ होला सायद है। राइट गाइस, सो म कहाँ जाँदैछु भन्दाखेरि यो चाहिँ देख्न सक्नुहुन्छ, यो पारी, यो रोड पार गरेर पारी जान्छु है। Doha port guys, look at this, look at the view guys, so beautiful guys, so beautiful है, सो ब्युटिफुल। अब हजुरहरूलाई चाहिँ म देखाउँदछु। ट्रान्सपोर्टेसनको सुविधा पनि छ गाइस। यो हो चाहिँ नेसनल म्युजियम, हेर्नुहोस्। यो नेसनल म्युजियमको जुन म्याप छ नि, यो जुन आकार छ नि, आकृति, यो जुन बनावट छ नि, it's amazing guys है। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। म हजुरहरूलाई चाहिँ बिस्तारै चाहिँ यो चाहिँ नेसनल म्युजियम यस्तो चाहिँ एकदमै ठुलो, एकदम ठुलो छ है, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ एक दिन म तपाईँलाई भित्र गएर चाहिँ सबै कुरा म देखाउने नै छु। त्यति बेलासम्म चाहिँ वेट गर्नु होला, धैर्य धारण गर्नु होला है। अब म तपाईँलाई यहाँ वाटरफल देखाउँछु गाइज है। Look at this waterfall guys है, वाउ। ल हेर्नुहोस्, how do you like it guys, how do you feel it now? ल हेर्नुहोस्, यो तपाईँलाई देखाउन मन थियो है, यो देखाएँ, कस्तो लाग्दैछ। म चाहिँ पारी जाने हो है। अहिले म बिस्तारै यहाँ चाहिँ यो दोहा पोर्टको साइडमा छु होइन। म हजुरहरूलाई चाहिँ बिस्तारै पारी गएर देखाउँछु। म पारी चाहिँ ऊ त्यहाँबाट जान्छु है त। Look at that, so fresh guys, so beautiful, super beautiful है त। ल यस्तो बनावट छ हेर्नुहोस्, यो चाहिँ नेसनल म्युजियमको बिरालो चाहिँ नेसनल म्युजियमभित्र रहेछ। ल हेर्नुहोस् है गाइस, नेसनल म्युजियमको बनावट चाहिँ यस्तो छ। ल हेर्नुहोस्, एकदमै राम्रो छ। Look at this guys, look at this.
अनि यो पारिपट्टि तपाईँले देख्नु भएको छ बिल्डिङहरू, यो चाहिँ सिटी सेन्टर गाइज है, यो चाहिँ सिटी सेन्टर हो है। अहिले चाहिँ यहाँ वाटरफल देख्न सक्नुहुन्छ। So beautiful guys, so beautiful. ल हेर्नुहोस् कस्तो आनन्द आएको छ यहाँ मलाई। अब हजुरहरूलाई म कसरी एक्सप्रेस गरौँ होइन। हाउएभर गाइज, हजुरहरूले यो देखेर पनि धेरै कुराहरू चाहिँ यहाँबाट चाहिँ बुक गर्न सक्नुहुन्छ। यो यतापट्टि देख्नुभएको छ नि पारिपट्टि, यो चाहिँ चङ्गा फेस्टिभल भएको थियो एकचोटि। त्यो चङ्गाहरू जति पनि देख्न सक्नुहुन्छ नि हो, यो चाहिँ नि के अरे यसलाई भन्छ काइट फेस्टिभल थियो एकचोटि। त्यो त्यति बेला चाहिँ यो बनाएको रहेछ कि यहाँ। म चाहिँ त्यति बेला समय नमिलेर आउन पाएन, आएको भए हजुरलाई डेफिनेटली देखाइहाल्थेँ है। गाइस, कतिजना आउनुभएको थियो यो चाहिँ म्युजियममा, खबर गर्नु होला है त। हजुरहरू सबैजनालाई आज मेरो चाहिँ यो देखाउने चाहिँ इच्छा थियो, यो चाहिँ भ्यू होइन, आज देखाउन पाउँदाखेरि म एकदमै चाहिँ खुसी भएको छु। ल हेर्नुहोस् गाइस, यो चाहिँ दोहा पोर्ट भन्छ यसलाई चाहिँ नि। यहाँबाट चाहिँ ठुल्ठुलो कार्गोहरू चाहिँ हुन्छ, पोर्ट हो यो है। उता तपाईँले देख्नुभयो होला होइन, त्योहरू हेर्नु त है त। म यो देखाउँछु हजुरहरूलाई बिस्तारै रूपमा, हजुरहरू हेरेर चाहिँ कस्तो लाग्छ। ल हेर्नुहोस्, यो पुरै यस्तो चाहिँ छ। Look at that guys, look at that, कति राम्रो छ ल हेर्नु त। यता चाहिँ यस्तो छ, यताको नजर चाहिँ देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो चाहिँ सिटी सेन्टर है पारीको चाहिँ। ओहो, तपाईँहरूलाई चाहिँ यो देखाउन पाएन मैले। ल हेर्नुहोस् यो, look at this guys, look at this guys, look at that. That boy is so talented. That boy is so talented, guys. He's so talented. Look at that. Look at what he's doing, man. Wow, look at that. Wow, look at that. हजुरहरूलाई चाहिँ यही देखाउन चाहन्थेँ मैले। Look at that, guys. Amazing, guys, amazing. ल हेर्नुहोस् पछाडिपट्टि कस्तो राम्रो चाहिँ भ्यू छ गाइस, कस्तो लागिरहेछ हजुरहरूलाई चाहिँ। हजुरहरू चाहिँ यो ठाउँमा आउन नपाए पनि मैले चाहिँ यहाँ आएर हजुरहरूलाई चाहिँ यो देखाउने कोसिस गरिरहेको छु। यस्तो राम्रो चाहिँ जति नै ब्युटिफुल भ्यूहरू छन् है, हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला गाइस है। As I am always saying that, look at that, look at that view, so nice. ल हेर्नु, यतापट्टि चाहिँ यस्तो सिटी छ अनि यतापट्टि चाहिँ यस्तो चाहिँ सी छ है त। यहाँ चाहिँ रनिङ गर्नलाई, जगिङ गर्नलाई है, इभिनिङ वकदेखि लिएर मर्निङ वक जे गर्न मन लाग्छ त्यो गर्दा हुन्छ। एकदमै राम्रो चाहिँ ठाउँ छ। अनि माछा किन्न मन लाग्यो भने नि फ्रेस फ्रेस माछा पाउँछ यहाँ है त। यहाँ चाहिँ फ्रेस फ्रेस माछा पाउँछ। माछा चाहिँ कहाँ पाउँछ भन्दाखेरि यो ठाउँमा ल हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ उतासम्म पुरै माछा हालेर हुन्छ। अहिले चाहिँ माछा चाहिँ हाल्ने समय सकिएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ माछा छैन रहेछ है, तर माछा चाहिँ यहाँ हाल्छन् है त।
देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ जिएमसीले चाहिँ बोटलाई तान्ने कोसिस गरिरहेछ है। जिएमसीको पावर देख्न सक्नुहुन्छ गाइस। यत्रो बोट तानिरहेछ, तान्न सकिरहेको छैन है, इनर्जी पुगेन होला सायद। ल हेर्नुहोस्, हजुरहरूलाई चाहिँ यो देखाउने मन थियो है, हेरेर चाहिँ आनन्द लिनु होला। Look at that guys है। यहाँ चाहिँ नि एउटा प्लेन आएको छ, ल हेर्न सक्नुहुन्छ यो प्लेन। Look at that. ल, प्लेन चाहिँ बस्यो यहाँ। यो झन्डा देख्न सक्नुहुन्छ। यो झन्डा चाहिँ जति पनि चाहिँ राष्ट्रहरूबाट चाहिँ फुटबल खेल्न आएका थिए 2022 सालमा वर्ल्ड कप हुँदाखेरि चाहिँ त्यो झन्डा, त्यो चाहिँ देशको झन्डाहरू छ यहाँ। एक दिन नेपालको झन्डा पनि यहाँ देख्न चाहन्छु गाइज मैले है त। ल, नेपालको झन्डा पनि यहाँ हुनु पऱ्यो है एक दिन है त। Right guys, look at that beautiful view here guys, so amazing guys, so amazing है। लुक। यो चाहिँ कन्टेनरको पछाडिको भाग जस्तो छ। यसमा चाहिँ सबै चाहिँ सानसानो रेस्टुरेन्टहरू, सानसानो चाहिँ क्याफेटेरियाहरू छ है। सक्नुहुन्छ, यस्तो सानसानो रेस्टुरेन्टहरू, क्याफेटेरियाहरू छ है भित्रपट्टि दोहा पोर्टको साइडतिर है। सिटी सेन्टर अझै पनि ब्युटिफुल देखिरहेको छ। ल हेर्नुहोस्, यहाँबाट पनि है एकदम राम्रो देखिरहेको छ। Look at this guys. हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ यसो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है। यो चाहिँ नयाँ कार एडभर्टाइजमेन्टको लागि राखेको होला है। ल हेर्नुहोस्, सो नाइस। यस, फाइनल्ली म आफ्नो डेस्टिनेसनमा आइपुगेँ है। यो चाहिँ मेरो डेस्टिनेसन हो आजको है। Look at this Doha Port guys, Doha Port, so beautiful. कस्तो लागिरहेछ हजुरहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है। म अब यहाँबाट चाहिँ देख्न सक्ने सबै भ्यूहरू म तपाईँहरूलाई देखाउँछु है। So nice guys, so many peoples came around here enjoying their holiday. Today is Saturday, most of them is also off है। So they are here to spend some quality time guys. Wow, breathtaking view भनेर यसलाई भन्छ है।
म हिजो चाहिँ तपाईँहरूलाई चाहिँ कहाँ गएको थिएँ भन्दा हिजो म यहाँ गएर देखाएको थिएँ तपाईँलाई है, लुसेल। यहाँनिर हेर्न सक्नुहुन्छ, यो बिल्डिङ देख्नुभयो, हेरी यहाँनिर चाहिँ म हिजो गएको थिएँ लुसेलको building. But today I'm here guys, today I'm here in Doha port है त। एक्सर्साइज गर्नको लागि पनि ठाउँ छ यहाँ है, यो फ्रीमा एक्सर्साइज गर्न मिल्छ। Wow, look at this guys. ल हेर्न सक्नुहुन्छ तपाईँले यस्तो ब्युटिफुल चाहिँ नि भ्यू गाइस है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ वाटरको लेभल अलिक कम कम छ यतापट्टि चाहिँ है। र यतातिर हेर्न सक्नुहुन्छ यो चाहिँ सेराटोन होटल गाइस है। यो सेराटोन होटलमा गएको पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ एकचोटि बनाएर चाहिँ भिडियो अपलोड गराएको छु है, हेर्न नभुल्नु होला त्यो दिनको भ्लग। सेराटोनको साइडमा गएर चाहिँ मैले चाहिँ बनाएर चाहिँ अपलोड गरिसकेको छु है। Look at this guys, यो चाहिँ सिटी सेन्टरको चाहिँ ओभरअल भ्यू है त। यो भ्यू चाहिँ नि कहाँबाट देख्छ भन्दाखेरि यो भ्यू देख्छ दोहा पोर्टबाट गाइस है। Doha port, Doha port, look at this, हजुरलाई देखाउन सक्छु। यो चाहिँ दोहा पोर्ट है गाइस। अघि नै पनि मैले धेरै कुराहरू हजुरलाई देखाइसकेँ है। Look at this, look at this, wow. अब म यहीँ बसेर चाहिँ आनन्द लिन्छु, केही समय मेडिटेसन पनि गर्छु अनि त्यसपछि बाँकी कुराहरू चाहिँ बिस्तारै हजुरलाई देखाउँदै जान्छु है त। हस्, धन्यवाद। अलराइट गाइज, कस्तो लागिरहेछ अहिलेसम्म भिडियो हेरेर चाहिँ, हजुरलाई कस्तो लागिरहेछ प्लिज अनेस्ट फिडब्याक दिनु होला, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अनि यो दोहा पोर्टको हजुरलाई कुन ठाउँ पनि हेर्न मन छ? Look at this guys, this is city center है, लुक्स सो गर्जियस, अमेजिङ है। यतापट्टि चाहिँ दोहा पोर्ट, यो पनि यो चाहिँ दोहा भयो फेरि होइन, यो चाहिँ दोहा पोर्ट है। वा गाइस, हजुरहरूलाई कस्तो लाग्यो आजको चाहिँ भिडियो है, हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। We are getting dark guys है। Yes guys, let's go, let's go guys, let's go. ल गाइस, यो चाहिँ दोहा पोर्टको पछाडिपट्टिको चाहिँ भाग हो है। देख्न सक्नुहुन्छ यति ठुल्ठुलो बोटहरू चाहिँ सिप छ यहाँ, बिग सिप यहाँ। हेर्नु, यहाँ सानो सानो सिपहरू पनि छ, ठुलो ठुलो सिपहरू पनि छ है। Look at that guys, so big, so big, so nice guys. यतापट्टि चाहिँ तपाईँको चाहिँ डिनरको लागि चाहिँ डिनर खान सकिन्छ यतातिर है। राइट गाइस, कस्तो लागिरहेछ? अहिले चाहिँ सिटी सेन्टर चाहिँ यस्तो देख्दैछ है। ए यो सिटी सेन्टर, यो लुसेल हो गाइस है, लुसेल सिटी सेन्टर है, सिटी सेन्टर उतापट्टिको साइड हो। So peaceful, so peaceful guys, so peaceful.
यहाँनिर मैले एउटा गाई देखेँ। यो चाहिँ बनाएको, मान्छेले बनाएको, तर दुरुस्तै बनाएको रहेछ। हेर्नु न, लुक एट this है। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ लुसेल हो, कतारा लुसेल, पर्ल कतार होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ नि के हो त, सिटी सेन्टर है त। गाइज, यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ भित्तामा चाहिँ फ्लावरहरू राखेको रहेछ, कस्तो चाहिँ राम्रो है। अनि यहाँनिर चाहिँ झुन्डाएको रहेछ है, सो नाइस। म चाहिँ अहिले दोहा पोर्टको माथि चाहिँ आइसकेको छु। देख्न सक्नुहुन्छ, यस्तो फ्लावर बनाएको छ सबै कुराहरू है। साइड साइडमा पनि छ। गाइस, हजुरले देख्न सक्नुहुन्छ, अहिले म माथि आएको छु। यहाँ चाहिँ अब चिया कफी खानु पऱ्यो भनेर चाहिँ माथि आएको छु है। यस्तो चाहिँ छ नजर चाहिँ हेर्नु होला है गाइस। So nice, beautiful. अहिले चाहिँ अलिअलि जाडो जाडो भएको छ, त्यही भएर मैले चाहिँ यो टोपी लगाइहालेँ है। So nice guys, so nice है त। पट्टि चाहिँ यहाँको चाहिँ खासियत भनेको के हो भन्दाखेरि सबैजनाले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ माटाले बनाए जस्तो घर, माटैले हो जस्तो लाग्छ मलाई चाहिँ है। माटाले बनाए जस्तो पुरानो पुरानो स्टाइलको घरहरू हुन्छ। घरभित्र एउटा ढोका हुन्छ, त्यसपछि चाहिँ भित्र चाहिँ पसल हुन्छ है। जे बनाए नि माटाले। अनि यहाँ जति पनि चाहिँ यो खिड्कीहरू देख्नुहुन्छ नि, यो माथि यो के अरे माथि चढ्ने चाहिँ ठाउँ, त्यो पनि सबै काठको हुन्छ है। यो देख्न सक्नुहुन्छ यहाँ, यो सबै काठको है। ल हेर्नुहोस्। अनि यो चाहिँ माटाले बनाए जस्तो चाहिँ छ। ल हेर्नुहोस्, जता पनि हेर्नुहुन्छ त्यही देख्नुहुन्छ है। यो पुरानो डिजाइनको चाहिँ घरहरू बनाएको छ यहाँ। अनि त्यही घरहरूमा चाहिँ पसलहरू छन् कि, त्यही भएर पनि सबै मान्छेहरूलाई चाहिँ हेर्न आउने चाहिँ एउटा चाहिँ आकर्षक केन्द्रबिन्दु चाहिँ बनाएको छ यो ठाउँ है। मैले आज हजुरहरूलाई पनि लिएर चाहिँ देखाउने कोसिस गरेँ है त गाइस। सो अनि यहाँ एउटा चाहिँ चिज तपाईँहरूलाई देखाउँदैछु, यो चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो रहेछ। ल हेर्नुहोस्, वाह, लुक that guys. मलाई यस्तो खालको फाउन्टेन एकदम मनपर्छ के है। म जहाँ गए पनि यस्तो खालको फाउन्टेन भयो भने म एकदमै मेरो मन लोभिन्छ है। Soon I will have in my house also guys है। So nice, so nice guys. अब म चाहिँ बाहिर जाँदैछु। एउटा एकदमै जाडो भएर करक अथवा चाहिँ कफी खानु पऱ्यो भनेर चाहिँ हेरिरहेको छु मैले है त। राइट गाइस, बाँकी कुरा म बिस्तारै हजुरलाई अपडेट गर्ने नै छु, हेर्दै जानु होला है त। ल हेर्नु, माटाले बनाएको जस्तो घर, दोकान। साथीहरू देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि है, अझै पनि एकदमै चाहिँ डार्क छ, चिसो चिसो भएको कारणले गर्दाखेरि मैले चाहिँ करक लिएर आएको छु है। अब करक खान्छु, अनि त्यसपछि तपाईँले चाहिँ करक खाँदै यो भ्यू हेर्छु, तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नु त कस्तो छ भ्यू, ल हेर्नुहोस्। अघिको भन्दा राम्रो किन भयो भन्दाखेरि यहाँ चाहिँ लाइटको कारणले गर्दाखेरि झन् राम्रो देख्दैछ। ल हेर्नुहोस् त, लुक एट this guys है त। ल म चाहिँ अब करक खान्छु गाइस। करक खाएर चाहिँ बिस्तारै रूपमा है, अनि बिस्तारै घर जाने बेला पनि भयो। म करक खाएर चाहिँ अनि घर जान्छु है त। अलराइट गाइस, अब करक खान्छु अनि त्यसपछि घर जान्छु है त। Stay tuned, keep watching guys, keep loving. Thank you very much guys. Let's drink karak together. Yeah. हजुरहरूलाई म देखाउन चाहन्छु, यो हेर्न सक्नुहुन्छ है। यो चाहिँ जो अहिले हामीले जुन भिजिट गऱ्यौँ नि है, त्यो प्लेसको चाहिँ नमुना नक्सा हो यो है। देख्न सक्नुहुन्छ, यो पुरै छ। यसलाई हेर्नुहोस्, look at this, look at this guys है। सबै नक्साहरू हो। ल हेर्नु, अघि भर्खरै मैले चाहिँ जुन ठाउँमा चाहिँ तपाईँलाई देखाएँ माथिबाट दोहा पोर्ट भनेर माथिपट्टि जुन पसलहरू देखाएँ है, त्यसको चाहिँ नमुना है त यो। अनि यहाँ देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो सबै क्रिस्टल ढुङ्गा, यतापट्टि चाहिँ यो चाहिँ यस्तो खालको ढुङ्गा रहेछ, हेर्न सक्नुहुन्छ है। यो अनि यो चाहिँ यतापट्टि सिसा जस्तो छ है, सिसा हेर्नु त, ल हेर्नुहोस् सिसाको ढुङ्गा जस्तो। So nice guys this area also है, this area so nice. इभिनिङको चाहिँ लुक्स देख्न सक्नुहुन्छ तपाईँहरूले है। Look at this guys, look at that. Alright guys, अब म चाहिँ घर जान चाहिँ तर्खर गर्दैछु। म चाहिँ अब घर जाने कोसिस गर्छु है। सो सी you guys, अब बाँकी कुराहरू बिस्तारै देखाउँदै गर्छु हजुरहरूलाई, हेर्दै गर्नु होला है त। हस्, धन्यवाद। ल गाइस, आज हजुरलाई मैले चाहिँ ओल्ड दोहा पोर्ट आएर देखाएँ है, देख्न सक्नुहुन्छ। So nice guys, so nice है। यो चाहिँ राति दोहा पोर्टको रातिको चाहिँ भ्यू हो है, नाइट भ्यू गाइस है। लुक। अलराइट गाइस, हजुरले देख्न सक्नुहुन्छ अहिले म चाहिँ यो पार्कको भित्रभित्रबाट चाहिँ सुक वाकिफ जाने प्लान गरिरहेको छु है। देख्न सक्नुहुन्छ म आएको उताबाट हो है, दोहा पोर्टबाट चाहिँ आएको, भित्रभित्रबाट चाहिँ यस्तो चाहिँ छ बाटो, हेर्नुहोस्। लुक गाइस, भित्रभित्रबाट आइरहेको छु म है। अब यहाँबाट चाहिँ म सुक वाकिफ भन्ने चाहिँ ठाउँमा, यो चाहिँ मिया पार्कभित्रबाट छिरिरहेको छु है मैले। मिया पार्कबाट चाहिँ मैले रोड के अरे यो क्रस गरेर अब चाहिँ म सुक वाकिफ भन्ने चाहिँ मेट्रो स्टेसनमा जान्छु, त्यहाँबाट चाहिँ मेट्रोमा अनि घर जान्छु है त। लुक एट this guys, यस्तो चाहिँ छ बाटो है। राइट, ल म चाहिँ दोहा पोर्ट आइपुगेँ गाइस है। दोहा पोर्ट भन्न आएछ यो के अरे मिया पार्क हजुरलाई देखाएको थिएँ मैले लास्ट टाइम, तपाईँलाई याद छ कि छैन? यो पुरै भ्यूहरू मैले देखाएको थिएँ तपाईँलाई है, सायद याद छ होला हजुरहरूलाई है। यहाँ चाहिँ अझै पनि बजारहरू त लागिराखेकै रहेछ यार। मैले सोचिरहेको थिएँ अस्ति नै चाहिँ केही समय लागेको थियो बजार, त्यसपछि सकियो कि भनेको, अझै पनि बजार लागिरहेको छ हेर्नु त। वाह, ल हेर्नुहोस्, अझै पनि बजार लागिरहेको छ यार। म देखाउँछु हजुरहरूलाई है त। गाइस, हजुर देख्न सक्नुहुन्छ, म एकचोटि चाहिँ यो बजारमा चाहिँ आएर हजुरहरूलाई देखाएको थिएँ धेरै पहिला मेरो एउटा भ्लगमा है। आज पनि म यहाँ आएँ, के अरे दोहा पोर्टबाट चाहिँ क्रस गरेर चाहिँ सुक वाकिफको मेट्रोमा जानको लागि चाहिँ यही बाटो हुँदै म आएँ। यहाँबाट आएर चाहिँ म चाहिँ हजुरहरूलाई यो देखाउँदैछु, हेर्न सक्नुहुन्छ है। Look at this guys, I think last time मैले हजुरलाई कभर गराएको थिएँ है, र फेरि आज चाहिँ कभर गरेँ मैले है त। Look, so beautiful, so beautiful guys, so beautiful, wow, so beautiful guys. Souq Waqif finally देख्न सक्नुहुन्छ, सुक वाकिफ आइपुगेँ। अब यहाँबाट चाहिँ म मेट्रोमा चाहिँ जान्छु है त। Alright, keep watching guys. Alright guys, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले म यहाँ चाहिँ सुक वाकिफ मेट्रो स्टेसनमा छु। अब चाहिँ मेट्रो स्टेसनबाट चाहिँ म जाँदैछु। यस, आप मैं यूट्यूबर है, आपको कुछ बोलना चाहता है मेरा व्यूअर के लिए, बोलिए।
आना जाबरी जाबरी।
आना आमिर जाबरी जाबरी।
यूट्यूबर है।
हाँ,
आपका कितना सब्सक्राइबर है?
सब्सक्राइबर तो ज़्यादा नहीं है, अभी स्टार्ट किया जनवरी 1 तारीख से।
कितना सब्सक्राइबर है?
अभी तो कितना होगा, जनवरी 1 तारीख से तो बहुत कम चाहिए, 100 के ऊपर है।
तुम्हारा नाम क्या है?
मिलन, मिलन, मिलन भारद्वाज।
यूट्यूब का? हाँ, मिलन भारद्वाज।
हाँ। Alright guys, म चाहिँ अहिले मेरो घरमा आइपुगेँ भनौँ न, मेरो बिल्डिङ हो। हजुरले देख्न सक्नुहुन्छ नयाँ पानी भर्खरै मैले चाहिँ किनेको छु। यो पानी मैले किन किनेँ भन्दाखेरि चाहिँ तपाईँलाई थाहै छ, मैले चाहिँ यो पानी मैले आफूले खानको लागि किनेको होइन है। यो पानी चाहिँ मैले के गर्नको लागि किने हो त भन्दाखेरि चाहिँ मैले पिपलको रुखमा चढाउनको लागि किनेको पानी हो है त। अनि एउटा शनिबार गर्ने अर्को शनिबार नगर्ने गरेर हुँदैन, एकदमै कन्टिन्युटी गर्नु पऱ्यो, कन्टिन्युसली काम गर्नु पऱ्यो कि है, कन्टिन्युसली काम गर्नु पऱ्यो गाइस है त। आज पनि गर्ने, भोलि पनि गर्ने, पर्सि पनि गर्ने भनेर त्यसरी नै गर्नुपर्छ। अब आज भोलि हुँदैन, एकचोटि चाहिँ शनिबार दिन थालेपछि दिइहाल्ने है, जहिले पनि दिनुपर्छ। सो अब यहाँ देख्न सक्नुहुन्छ यो पिपल होइन, यहाँ देख्न सक्नुहुन्छ पिपलको रुख है, पिपलको रुख guys. So here I'm gonna give the water है त। Alright, let me just open this one. Alright, देख्न सक्नुहुन्छ मैले पानी ओपन गरेको छु। यसरी चाहिँ पानी चाहिँ जरामा दिनुपर्छ गाइस है, यसरी जरामा पानी दिनु पऱ्यो।
Look this है त। यसरी चाहिँ जरामा पानी दिएपछि टक्क चाहिँ राम्रो हुन्छ। पानी चाहिँ जरामा दिनुपर्छ गाइज है। अलराइट गाइज, मैले पानी दिइसकेँ है। पानी चाहिँ जहिले पनि जरामा दिनुपर्छ। अनि पानी जरामा दिइसकेपछि तपाईँको चाहिँ जहिले पनि पानी चढाउँदाखेरि चाहिँ सूर्य अस्ताएपछि मात्रै चाहिँ चढाउनुपर्छ है त। सूर्य अस्ताएपछि मात्रै चढाउनुपर्छ है त पानी चाहिँ। राइट, सो अब चाहिँ घर जान्छु। बाँकी कुराहरू बिस्तारै चाहिँ अब म के के गर्छु हजुरलाई देखाउने नै छु। त्यति बेलासम्म चाहिँ जसरी सुनेर साथ सहयोग सपोर्ट गर्नुभएको छ, त्यसरी नै चाहिँ हेरेर सुनेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। हस्, धन्यवाद गाइस। आज पनि मलाई ढिँडो खान मन लाग्यो, जाडो बढ्यो, त्यही भएर भेजिटेबल ढिँडो खाँदैछु है त। That's it guys, look at this, wow, so nice guys. हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। Yes guys, day 24 is completely successfully done भन्न चाहन्छु है। Day 24 of 365 days guys, it's completely done today and then tomorrow is day 25 है त। So yes, I'm excited for tomorrow guys. Starting from tomorrow I have duty. भोलिबाट चाहिँ मेरो ड्युटी छ गाइज है। अब आज हिजो र आज चाहिँ छुट्टी थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले म्याक्सिमम् जति सक्छु, मैले सकेको चाहिँ तपाईँहरूलाई चाहिँ ब्युटिफुल भ्यूहरू देखाउने कोसिस गरेँ है। भोलिबाट ड्युटी छ। ड्युटी भए तापनि म चाहिँ समयको निकालेर होइन, ब्रेकमा हुन्छ अथवा जाँदा आउँदा कसरी हुन्छ, म्याक्सिमम् चाहिँ क्याप्चर गर्ने कोसिस डेफिनेटली गर्नेछु है। So guys, I'm so happy and so proud to say that we are over 100 family है। 100भन्दा 100 प्लस सब्सक्राइबर भइसक्यो गाइज है। Thank you very much. We started with zero guys in January 1st, 2026 and 2024. Yes, within 24 days we managed to complete 100, over 100 family members, which is so good guys. I'm so proud. Thank you very much guys. It wouldn't be possible without your help, love, care and support है त। So keep loving guys, keep supporting, keep watching है त, and keep giving feedback guys. Feedback is very important. Thank you very much guys and see you tomorrow है त।